उद्योग सञ्चालनका कारण समुदाय, खोला र विद्यालय नजिकै अलकत्र पगाल्ने मेसिनले स्थानीयको स्वास्थ्यमा पनि गम्भीर असर देखा परेको स्थानीयहरू बताउँछन्। मापदण्ड विपरीत समुदायको बीचमा अलकत्र पगाल्न थालेपछि स्थानीयहरू आक्रोशित भएका छन्।
एकदम सास पनि फेर्न साह्रो क्या। एकदम हामी अहिले एकदम नरममा छौँ नि, तर त्यो समयमा हामी नरम हुँदैनौँ। त्यहाँनिर एनी टाइम हामी धुवाँ खाइरहेको छौँ।
कुखुराहरू पालेको छ ब्रोइलर, त्यो कुखुरा मऱ्यो भनेर चाहिँ हो। त्यसैले नै अब नचलाउनु भनेर त्यत्रो बैठकहरू बसे। त्यो बैठक बस्दा पनि खोइ त अनि।
गाउँघरमा भएका पशु चौपाए मर्ने र बालबालिकाको स्वास्थ्यमा असर पर्न थालेपछि स्थानीयले उद्योगमा तोडफोड समेत गरेका छन्। मानव स्वास्थ्यमाथि खेलवाड गर्ने उद्योग तोडफोडको आरोपमा इलाका प्रहरी कार्यालय उर्लाबारीले स्थानीय 4 जना युवालाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका अर्जुन श्रेष्ठ र गोपाल देउजालाई प्रहरीले छोडे पनि मनोज लिम्बू र सन्तोष लिम्बू भने इलाका प्रहरी कार्यालय उर्लाबारीको नियन्त्रणमा छन्। यता उद्योग रेखदेख गर्दै आएका इन्चार्ज जगन्नाथ रेग्मीले भने स्थानीयको स्वास्थ्यमा असर नपर्ने गरी उद्योग सञ्चालन गरे पनि स्थानीय युवा आएर तोडफोड गरेको बताएका छन्।
हावा जब पश्चिमबाट पूर्वतिर बहेछ भने अनि चलाउँला भनेर भनेको थियो। अनि उहाँहरू पनि सबै जानुभयो। हामी थियौँ छन चाहिँ 4-5 जना थियौँ, तर त्यो मूर्खसँग हामीसँग हाम्रो केही थिएन।
सुरुमा च्याउ उद्योग खोल्ने भने पनि पछि अक्सप्लान्ट प्रविधिको उद्योग सञ्चालनमा ल्याएको स्थानीयको भनाइ छ। पटक पटक विरोध गर्दै उद्योग सञ्चालनमा रोक लगाए पनि निर्माण पक्षले भने व्यवस्था गर्दै आएको छ।
हावा चलेको बेला चाहिँ चलाउने अरे होइन, त्यो पनि विदाउट इन्फर्मेसन के। यहाँको जनप्रतिनिधिहरूलाई कसैलाई पनि यो कुरा थाहा भएन।
एकदम असर गरिरहेछ त्यो धुवाले चाहिँ हामीलाई। म पनि पढ्दैछु अहिले, म पढ्दा पढ्दै यो धुवाले गर्दा आँखाबाट आँसु आउनेहरू सुन्निने हुन्छ। अनि एनिमल्सहरू यहाँको छेउछाउको धेरै मऱ्यो, बाख्रा पनि मरेको छ। हाम्रो घरमा कुखुरा पाल्नुहुन्छ, कुखुराहरू 100वटाभन्दा धेरै मरेको छ। यहाँ छिमेकी गाउँको धरिक मरिरहेछ।
कानुन अनुसार मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने यस्ता उद्योग समुदायबाट 3 किलोमिटर टाढै रहनुपर्ने प्रावधान छ। उद्योगले भने सो नियमको पालना नगरेको पाइएको छ।